यदि रुसलाई वाग्नर ग्रुपको साथ थिएन भने उसले युक्रेनमाथि आक्रमण गर्ने हिम्मत गर्दैनथ्यो। त्यसैगरी यदि अमेरिकालाई ब्ल्याक वाटरको समर्थन नभएको भए इरान र अफगानिस्तानसँगै सिङ्गो मध्यपूर्वलाई युद्ध क्षेत्रमा परिणत गर्न हिचकिचाउँथ्यो। यसबाट भविष्यमा निजी सेना प्रयोग गरेर कसरी शक्ति राष्ट्रहरूले द्वन्द्व फैलाउन सक्छन् भन्ने अनुमान लगाउन सकिन्छ, किनकि न त यसलाई कुनै अन्तर्राष्ट्रिय निकायले नियमन गर्छ न त यिनीहरूमाथि प्रतिबन्ध नै लगाइन्छ। यही कारण अहिले विश्वमा हरेक दिन नयाँ नयाँ युद्धको सुरुवात भइरहेको छ, जसका कारण युद्धको व्यापार झन्झन ठूलो हुँदै गइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भाडाका निजी सेना भनेको के हो, यसले कसरी काम गर्छ र संसारमा यसको अस्तित्व कसरी आयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। निजी सेना यस्ता सैनिकहरूको समूह हो जुन कुनै राज्य वा सरकारका लागि नभएर आफूलाई जागिर दिने संस्था वा व्यक्तिको फाइदाका लागि जस्तोसुकै द्वन्द्व वा युद्धमा सहभागी हुने गर्दछन्। यसलाई कुनै पनि सरकार वा संगठनले कुनै विशेष कामका लागि भाडामा लिने गर्दछ, तर यिनीहरूको काम कुनै पनि देशको सैनिक अपरेसन जस्तै हुने गर्दछ। यिनीहरूले research and analysis, tech service and cyber, system support, support in combat, intelligence, armed security, communication जस्ता सबै प्रकारका सेवा दिने गर्दछन्। यिनीहरूको बिजनेस मोडल एकदमै स्पष्ट छ। यिनीहरू संसारका कुनै पनि देशका लागि यस्ता अनैतिक युद्ध लड्न तयार हुन्छन् जुन त्यो देशको सेनाले लड्न सक्दैन। त्यसैले त्यो युद्धमा हुने मृत्यु वा क्षतिका लागि न त त्यो समूह जिम्मेवार हुन्छ न त त्यो देश नै। यसका लागि उनीहरूले ती राज्यहरूबाट ठूलो रकम लिने गर्दछन्। त्यही कारण सन् 2022मा निजी सेनाको कुल राजस्व 5 खर्ब 58 अर्ब डलर थियो। अहिले यो राजस्व वार्षिक 7.1% का दरले वृद्धि भइरहेको छ र सन् 2030सम्म 4 खर्ब 47 अर्ब डलरको हुनेछ। यसबाट के स्पष्ट हुन्छ भने निजी सेनाको माग आगामी दिनमा तीव्र गतिमा बढ्नेछ। यो तथ्याङ्कले पनि भविष्यमा संसारमा धेरै द्वन्द्व बढ्ने सङ्केत गर्दछ। यो मागसँगै नयाँ नयाँ निजी सैन्य कम्पनीहरूको पनि उदय हुनेछ। सन् 1980को दशकपछि संसारमा निजी सेनाको सङ्ख्या तीव्र गतिमा वृद्धि हुन थालेको हो। सन् 1980देखि सन् 2020सम्म संसारमा लगभग 1000 भन्दा धेरै निजी सैन्य कम्पनी मैदानमा देखिए। सन् 2010मा निजी सेनाहरूमा काम गर्ने लडाकुहरूको सङ्ख्या अफगानिस्तान तथा इराकमा तैनात अमेरिकी सेनाको सङ्ख्याभन्दा बढी थियो। अहिले यी निजी सैन्य कम्पनीहरूको पहुँच संसारका हरेक कुनामा छ। अब प्रश्न उठ्छ कि यी निजी सैन्य कम्पनीहरूको सुरुवात कसरी भयो त? एकछिन यसको इतिहास पनि जानौँ। वास्तवमा निजी सेनाको इतिहास नयाँ भने होइन, यो हजारौं वर्ष पुरानो पेसा हो। भाडाका सेना शताब्दीौंदेखि व्यक्तिगत, राजनीतिक तथा वैचारिक स्वार्थका लागि लडाईँमा सहभागी हुँदै आएका छन्। यसबाहेक निजी सेनालाई विभिन्न प्रयोजनका लागि पनि प्रयोग गरिँदै आएको छ, जस्तो कि इतिहासमा इजिप्टमा पारोले छिमेकी क्षेत्रहरूबाट भाडामा लिएका सिपाही जम्मा पारेर सधैँ तमतयार रहने सेना बनाएकी थिइन्। त्यसैगरी प्राचीन ग्रिसमा एथेन्स र स्पार्टा जस्ता राज्यहरूले पनि आफ्नो सैन्य बल बलियो बनाउनका लागि भाडाका सैनिकलाई काममा लगाउने गर्दथे, जसलाई होपलाइट्स भनिन्थ्यो। तर यदि आधुनिक इतिहासको कुरा गर्ने हो भने यसको सुरुवात दोस्रो विश्वयुद्धपछि शीत युद्धको समयमा भयो। सन् 1960 र 70को दशकमा विश्वका ठूला देश उपनिवेशबाट स्वतन्त्र हुन थालेका थिए। त्यतिबेला ती देशहरूमा परम्परागत सेना निर्माण गर्ने स्वतन्त्रता थिएन। त्यसैले क्रान्तिकारी समूहहरूले त्यस्ता निजी सैन्य समूह बनाउन थाले, तर यस्ता समूहले आर्थिक सहयोग पाउँदैनथे। त्यही समयमा शीत युद्धका कारण धेरै ठूला देशले यस्तो सम्झौता गरेका थिए जहाँ उनीहरू आफ्ना परम्परागत सेना सहभागी गराउन सक्दैनथे, किनकि विश्वयुद्धमा भएको मानवीय क्षतिपछि यदि यी देशले फेरि आफ्ना सेनालाई सहभागी गराए भने उनीहरूले आफ्ना देशभित्रै विरोधको सामना गर्नुपर्ने हुन्थ्यो। त्यसैले अमेरिका र रुस जस्ता ठूला देशहरूले निजी सैन्य कम्पनीहरूको सहयोग लिन थाले। त्यही कारण सन् 1980 पछि निजी सैन्य समूहको सङ्ख्यामा तीव्र वृद्धि भयो। यसका साथै धेरै देशहरूमा सामूहिक हत्या र सामूहिक अपराधको समस्याले गर्दा संयुक्त राष्ट्रसङ्घले पनि यस्ता निजी भाडाका सैन्य प्रयोग गर्न थालेको थियो। यही प्रवृत्तिले गर्दा निजी सेनाको प्रयोग तीव्र गतिमा बढ्यो। अझ विशेष गरी इराक र अफगानिस्तानमा अमेरिकी सैन्य कारबाही चलिरहेको समयमा यसको प्रयोग धेरै बढ्यो। त्यही कारण सन् 2009 देखि युद्ध क्षेत्रमा निजी सेना र अमेरिकी सेनाको अनुपात 1.1बाट 3.1मा पुग्यो। अर्थात् जहाँ जहाँ अमेरिका युद्धमा सहभागी थियो त्यहाँ त्यहाँ निजी सेनाको संख्या अमेरिकी सेनाको भन्दा 3 गुणा बढी थियो, जसलाई अमेरिकाले आफ्नो खर्चमा राखेको थियो। सन् 2015मा पेन्टागनले त्यस्ता भाडाका सेनामा लगभग 2 खर्ब 74 अर्ब डलर खर्च स्वीकार गरेको थियो, जुन अमेरिकाको सम्पूर्ण सङ्घीय सैनिक बजेटको 7% थियो। त्यसैगरी सन् 2014मा रुसले पनि आफ्ना निजी सेना खुलेआम प्रयोग गर्दै युक्रेनको क्राइमिया कब्जा गरेको थियो। त्यो निजी सेना अरू कुनै नभएर वाग्नर ग्रुप नै थियो, जसले रुस युक्रेन युद्धका बेला पुटिन विरुद्ध नै युद्ध सुरु गरेको थियो। यसबाट के प्रष्ट हुन्छ भने यी निजी सैन्य समूहहरू आफ्नो स्वार्थका लागि मात्र लड्छन्। उनीहरूसँग कुनै जवाफदेहिता र आचार संहिता हुँदैन, न उनीहरूले अन्तर्राष्ट्रिय कानूनको नै पालना गर्छन्, न त मानव अधिकार। अब एकछिन संसारमा क्रियाशील केही प्रमुख निजी सैन्य कम्पनीहरूका बारेमा पनि चर्चा गरौँ। सबैभन्दा पहिलो ब्ल्याकवाटरका बारेमा कुरा गरौँ, किनकि यो कम्पनी 21औं शताब्दीमा विश्वभरका निजी सेनाका लागि सबैभन्दा ठूलो प्रेरणाको स्रोत बनेको थियो। ब्ल्याकवाटर संयुक्त राज्य अमेरिकामा रहेको भाडामा सैनिक उपलब्ध गराउने संगठन हो, जुन सन् 1997मा पूर्व नेभी सदस्य एरिक प्रिन्सद्वारा स्थापना गरिएको थियो। यसलाई पछि गएर XE services र अहिले एकाडेमीका नामले पनि चिनिन्छ। एक हिसाबले यो अमेरिकाको मनपर्ने निजी सेना पनि हो, किनकि स्थापनाकालदेखि नै यसले अमेरिकाले लडेका हरेक युद्धमा सहभागी भएको छ। यही कारण ब्ल्याकवाटर चर्चामा पनि रह्यो। सन् 2007मा 17 जनाको हत्या गर्नुका साथै ब्ल्याकवाटरले सन् 2008मा इराकको बगदादमा 14 निशस्त्र इराकी नागरिकको हत्या गरेको थियो। यसरी हेर्ने हो भने ब्ल्याकवाटरले अमेरिकाको डर्टी वर्क डिपार्टमेन्ट सम्हाल्ने गर्दछ, जसका कारण अमेरिकाको हात फोहोर देखिँदैन। तर धेरै विवादका कारण ब्ल्याकवाटरले सन् 2009मा आफ्नो नाम परिवर्तन गरी XE services राखेको थियो, जुन पछि गएर एकाडेमी बन्यो। सन् 2011मा ब्ल्याकवाटर बन्द गर्ने घोषणा गरिएको थियो, तर अहिले पनि यसले आफ्नो काम गरिरहेको देखिन्छ। ब्ल्याकवाटरको सफलता देखेर संसारभर नयाँ निजी सैन्य समूहहरू सुरु भए। अन्य देशहरूले पनि यस्ता सेना भाडामा लिएर काम लगाउन थाले। यस्तो गर्ने सबैभन्दा ठूलो देशको नाम रुस हो। यहाँको वाग्नर ग्रुपले पनि रुसका लागि ठिक त्यसै गरी काम गर्दछ जसरी ब्ल्याकवाटरले अमेरिकाका लागि गर्ने गर्दछ। त्यसो त वाग्नर ग्रुप सन् 2014मा सुरु भएको थियो, जब युक्रेनको क्राइमियामा रुसले आक्रमण गर्यो। त्यतिबेला वाग्नर ग्रुप रुसी सेनासँग मिलेर लडिरहेको थियो, जसको बलमा रुसले क्राइमियालाई आफ्नो नियन्त्रणमा लिएको थियो। त्यसपछि वाग्नर ग्रुप सन् 2015मा सिरिया र सन् 2016मा लिबियामा सक्रिय देखिएको थियो। सन् 2017मा रुसको यो निजी सेनालाई मध्य अफ्रिकी गणतन्त्रमा हिरा खानीको सुरक्षाको काम दिइएको थियो। यी सबै क्षेत्रमा यो भाडाको सेना रुसी राष्ट्रपति पुटिनको निर्देशनमा काम गरिरहेको थियो। यो सेनाको संस्थापक उनै एभगेनी प्रिगोजिन हुन्, जो केही महिना अघि मात्र जहाज दुर्घटनामा मारिएका थिए। पुटिन र प्रिगोजिन नजिकका साथी थिए। प्रिगोजिनले अपराधको संसार छोडेर बोथ हाउस रेस्टुरेन्ट सुरु गरेका थिए, जसको खाना पुटिनलाई निकै मन परेको थियो। त्यतिबेला उनी रुसका राष्ट्रपति थिएनन्, तर राष्ट्रपति बनेपछि पनि उनीहरूको मित्रता कायम रह्यो र प्रिगोजिन पुटिनका फोहोरी काम सम्हाल्न थाले। त्यसपछि सन् 2014मा उनले औपचारिक रूपमा आफ्नो सैन्य कम्पनी बनाए। अहिले वाग्नर ग्रुपमा 50,000 भन्दा बढी सैनिक छन्, जसलाई सामाजिक सञ्जालमा धेरै पैसाको प्रलोभन देखाएर सदस्य बनाइन्छ। वाग्नर समूह अन्य भाडाका निजी सेनाभन्दा फरक मानिन्छ। यसको रुसी सरकारसँग खुला सम्बन्ध छ। अमानवीय प्रवृत्तिका कारण यो समूहले जहाँ काम गर्दछ त्यहाँ युद्ध अपराधमा संलग्न हुने गरेको छ। त्यही कारण संयुक्त राष्ट्रसङ्घ र युरोपेली सङ्घसम्मले यसलाई युद्ध अपराधमा संलग्न भएको आरोप लगाउने गरेका छन्। यसको मतलब रुस र अमेरिका जस्ता देशले मात्रै भाडाका निजी सेना प्रयोग गर्छन् भन्ने होइन। यसबाहेक टर्कीको पनि आफ्नै निजी सेना छ। टर्कीको निजी सेनालाई सादत इन्टरनेसनल डिफेन्स कन्सल्टेन्सी भनिन्छ। यो टर्कीको एकमात्र निजी सेना हो जसको स्थापना ब्रिगेडियर जनरल अदनान तानरिवर्दीले गरेका हुन्। यसका संस्थापकलाई उनको अतिवादी इस्लामिक सोचका कारण टर्कीको सेनाबाट बर्खास्त गरिएको थियो। त्यसपछि उनले सन् 2012मा सादत इन्टरनेसनल स्थापना गरे।
त्यही कारण यसलाई राज्यद्वारा प्रायोजित अनियमित सेना पनि भनिन्छ, जसलाई राष्ट्रपति एर्दोगानको विशेष समर्थन रहेको छ। सादत इन्टरनेसनलको सहयोगमा एर्दोगानले अटोमन साम्राज्यलाई पुनर्जीवित गर्ने प्रयास गरिरहेका छन्। त्यसैले राष्ट्रपति एर्दोगान यसलाई आफ्ना गोप्य अपरेसनहरूमा प्रयोग गर्ने गर्दछन्। यसको सबैभन्दा ठूलो उदाहरण लिबिया हो। सादत इन्टरनेसनल आर्मीले लिबियालाई अस्थिर बनाउन खोजिरहेका छन्। यसबाहेक यो संगठनले सिरियाली लडाकु र विद्रोहीहरूलाई तालिम दिने काम गर्दछ। सादतले अजरबैजान, लेबनान, कतार, यमन, सोमालिया र माली जस्ता देशहरूमा एर्दोगानका एजेन्ट पूरा गर्ने काम गर्दछन्। यसका साथै बेलायत र अस्ट्रेलिया जस्ता देशहरू पनि यस्ता निजी सेनाका विभिन्न प्रकारका सेवा प्रयोग गर्ने गर्दछन्। यदि अहिले विश्वका केही शीर्ष भाडाका निजी सेनाका बारेमा कुरा गर्ने हो भने G4S, डाइनक्रप, ट्रिपल क्यानोपी र एजिस डिफेन्स सर्भिस जस्ता कम्पनीको नाम आउँछ। यिनीहरू युद्धको व्यापारमा कुनै पनि विचार बिना पैसाका लागि जुनसुकै राज्यको एजेन्डा पूरा गरिरहेका छन्। आफ्नो स्वार्थ पूरा गर्न राज्यहरूले निजी सेना रोजिरहेका छन्, त्यही कारण नयाँ नयाँ कम्पनी उदाइरहेका छन्। अब एकछिन यसरी भाडाका निजी सेनाको प्रयोगले भविष्यमा कस्तो जोखिम निम्त्याउन सक्छ भन्ने विषयमा पनि चर्चा गरौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यस्ता भाडाका निजी सेना प्राय कमजोर कानुनी प्रणाली र कमजोर राज्य संयन्त्र भएका देशहरूमा सञ्चालन हुन्छन्। अर्थात् निगरानी गर्नका लागि देशमा सुरक्षा बल कम हुन्छ, त्यसैले त्यस्ता ठाउँहरूमा सञ्चालन गर्दा उनीहरूको जवाफदेहिता समाप्त हुन्छ। किनकि न त्यहाँ उनीहरूको अपरेसन रोक्न सक्ने कोही हुन्छ, न त उनीहरूलाई दोषी ठहर्याउन सक्ने बलियो कानुनी व्यवस्था नै हुन्छ। त्यसैले गर्दा यिनीहरू कुनै पनि अनैतिक काम गरेर जिम्मेवारीबाट सजिलै बच्न सक्छन्। त्यही कारण अहिले भइरहेका द्वन्द्वमा मानव अधिकार उल्लङ्घन र युद्ध अपराधको ग्राफ बढ्दै गएको छ। तर त्यसका लागि न त त्यो देश जिम्मेवार हुन्छ, न त यी भाडाका सेना। आजको युग विश्वव्यापीकरणको युग हो, जसका कारण प्रत्येक देश या त अर्को देशका लागि आवश्यक छ वा प्रतिस्पर्धी छ। त्यसैले धेरै देशको राष्ट्रिय सुरक्षामा सम्झौता गर्नुपर्ने हुन्छ र यसलाई सम्बोधन गर्नका लागि उनीहरू आफ्नो सुरक्षाको जिम्मा यस्ता विदेशी सेनाको हातमा दिने गर्दछन्। तर जब सम्पूर्ण खेल पैसाको हुन्छ, तब सुरक्षा सम्हाल्ने व्यक्तिले नै त्योभन्दा धेरै पैसा पायो भने उल्टो खेल खेल्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो काल्पनिक कुरा होइन। सन् 2022मा युक्रेनको विरुद्धमा रुसको सबैभन्दा ठूलो हतियार वाग्नर ग्रुप थियो, तर सोही ग्रुप केही समयपछि पुटिनको विरुद्धमा उत्रेको थियो। त्यसैले भाडाको निजी सेनाको वैधता सधैँ प्रश्नको घेरामा हुने गर्दछ। द्वन्द्वमा निजी सेनाको उपस्थितिले त्यो द्वन्द्वलाई लम्ब्याउन सक्छ, किनकि त्यस्ता कम्पनीहरूको प्रमुख व्यवसाय द्वन्द्वबाटै चल्छ। यस्तो अवस्थामा उनीहरूले द्वन्द्व समयमै टुङ्ग्याए भने र संसारमा शान्ति छायो भने उनीहरूको व्यापार बन्द हुन्छ। त्यसैले उनीहरूले आफ्नो व्यवसाय जारी राख्न जानी जानी द्वन्द्व निम्त्याउने काम गर्ने गर्दछन्। यदि रुसलाई वाग्नर ग्रुपको साथ थिएन भने उसले युक्रेनमाथि आक्रमण गर्ने हिम्मत गर्दैनथ्यो। त्यसैगरी यदि अमेरिकालाई ब्ल्याकवाटरको समर्थन नभएको भए इरान र अफगानिस्तानसँगै सिङ्गो मध्यपूर्वलाई युद्ध क्षेत्रमा परिणत गर्न हिचकिचाउँथ्यो। यसबाट भविष्यमा निजी सेना प्रयोग गरेर कसरी द्वन्द्व फैलाउन सकिन्छ भन्ने अनुमान लगाउन सकिन्छ, किनकि न त यसलाई कुनै अन्तर्राष्ट्रिय निकायले नियमन गर्न सकिरहेको छ, न त यिनीहरूमाथि प्रतिबन्ध नै लगाइँदैछ। यही कारण संसार हरेक दिन नयाँ नयाँ द्वन्द्वको शिकार भइरहेको छ, जसका कारण युद्धको व्यापार ठूलो हुँदै गइरहेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।